आज यो स्वतन्त्र विद्यार्थी युनियन भनेको एउटा कुनै पनि एउटा अमुक व्यक्तिले चलाएर चल्ने होइन, एउटा कुनै पनि सङ्गठनको अध्यक्षले चलाएर चल्ने होइन। हामी 7000 विद्यार्थी, म नवीन पाण्डे पब्लिक क्याम्पसको स्ववियु सभापति 7000 विद्यार्थीबाट अनुमोदित भएर आज यस ठाउँमा सभापति लेभलमा आइपुगेको छु। र त्यति गर्दा गर्दै हाम्रो एउटा हक अधिकार खोज्नको लागि कुनै पनि एउटा व्यक्तिले आफ्नो मान्छे भए अधिवेशन गराउने र आफ्नो आफ्नो पकेटको मान्छे नभए अधिवेशन नगराउने भनेर रोक्ने यस्ता कार्य कि हामी नेपाल विद्यार्थी सङ्घका साथी सम्पूर्ण स्ववियु सभापतिहरूलाई किमार्थ स्वीकार्य हुने छैन।
अब यहाँ मार्केटमा अहिले के छ त भन्दा हिजो नैनसिंह मगरको समयमा निराजन नेपालले अहिले दुजाङ शेर्पाले चाहिँ सञ्जय बुढाथोकीलाई जसरी चिठी दियो त्यसरी नै चाहिँ नैनसिंह मगरले निराजन नेपाललाई दिया हो, यो आधिकारिक होइन भनेर जति पनि साथीभाइहरूमा यो म्यासेज गएको छ त्यो गलत हो। किनकि देशभरिबाट चाहिँ स्वयं सभापतिहरू, पदाधिकारी, सदस्य लगायत सम्पूर्ण स्ववियुका साथीहरू 77 जिल्लाबाट आउनुभएका साथीहरूले चाहिँ मलाई सर्वसम्मत रूपमा माइनेट गरेर चुनिसके पछाडि म आज आफू आधिकारिक रूपमा चाहिँ स्ववियु परिषदको अध्यक्ष भएको हुँ। त्यही आधारले गर्दाखेरि म अहिले 2079 सालको चैत्रमा देशभरिबाट नेविसङ्घको प्रतिनिधित्व गर्दै 132वटा स्ववियु सभापतिहरूले नेविसङ्घको तर्फबाट चाहिँ क्याम्पसमा जितेका छन्। पदाधिकारी, सदस्यहरू, अरू सबैजना साथीभाइहरू नै हुनुहुन्छ। अब अहिले मैले आफ्नो चाहिँ पदको हस्तान्तरण, नेतृत्व चयन अधिवेशनको मार्फतबाट गर्नुपर्छ भन्दा भन्दै हाम्रो नेविसङ्घको केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाज्यूले म निराजन नेपाल स्ववियु परिषदको अध्यक्षले गत वैशाख 15 गते जेठ 26 गते स्ववियु परिषदको अधिवेशन हुन्छ, काठमाडौँमा हुन्छ भनेर विज्ञप्ति निकाल्दै अधिवेशनको तयारी गर्दा गर्दै सम्पूर्ण स्ववियु सभापति, पदाधिकारी, सदस्य साथीभाइहरूसँग तयारी गरेर सल्लाह गरेर सम्पूर्ण कार्यहरू अगाडि बढाउँदै अहिले यो चिठी दिनु भनेको दुजाङ शेर्पाले आफ्नो पदको दुरुपयोग गर्नुभएको छ। यो सङ्गठन हो अध्यक्षज्यू, तपाईँको परिवार होइन, परिवार पनि चल्दैन एकल निर्णयले। तपाईँको सङ्गठनमा हस्तक्षेप गर्न खोज्नुभयो, यो तरिकाले चल्दैन, तपाईँको विपक्षमा विद्रोह हुन्छ। यदि हामीलाई चाहिँ स्ववियु परिषदको अधिवेशन गर्नलाई सहज रूपमा तपाईँले स्वीकारेर दिनुहुन्छ भने ठिक छ, दिनुहुन्न भनेदेखि तपाईँलाई पनि हामीले स्वीकार्नुपर्छ भन्ने कुनै पनि आधार छैन। 132वटा क्याम्पसबाट विद्रोह हुन्छ तपाईँको विपक्षमा, यो कुरा मान्नुहोस्। यो मिडिया मार्फतबाट तपाईँसम्म चाहिँ सन्देश दिन चाहन्छु म।
स्वतन्त्र विद्यार्थी युनियन नेपालमै सबैभन्दा बढी सोभी निर्वाचन जितेका छौँ। यसै सन्दर्भमा आज हामी नेपाल विद्यार्थी सङ्घबाटै बनाइने नेपाल स्ववियु परिषद स्वतन्त्र विद्यार्थी युनियन परिषदको हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी आज हाम्रो भनेको देशभरि महत्त्वपूर्ण 14,000 होस्, 8,000 होस्, 7,000 होस्, यो देशको राजनीतिक, आर्थिक, सामाजिक र शैक्षिक मुद्दामा केन्द्रित रहने संस्था स्वतन्त्र विद्यार्थी युनियन नेपाल विद्यार्थी सङ्घ निर्वाचन जितेका छौँ र त्यो निर्वाचन मार्फत सोभी सभापति भएका छौँ। यसै अन्तर्गत आज हामी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षज्यूले आज गलत निर्णय गर्नुभएको छ। स्वतन्त्र विद्यार्थी युनियन आफैमा निर्वाचित संस्था हो। त्यस अन्तर्गत आफैमा निर्वाचित संस्थाले त्यो मनोनयन गर्ने या निर्वाचन मार्फत ल्याउने सोभी परिषद पनि निर्वाचित हुनुपर्छ भन्ने हाम्रो कुरा हो। आज सोभीका देशैभरिका 132 भन्दा बाट 80-90वटा सोभीका सभापतिज्यूहरूले, सोभीका सम्पूर्ण साथीहरूले स्वतन्त्र विद्यार्थी युनियन आफै निर्वाचित संस्था भइरहँदा सोभी परिषद पनि निर्वाचित हुनुपर्छ। निर्वाचन प्रक्रिया लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो, अधिवेशन हो। अझ नेपाली काङ्ग्रेस त आफैमा अधिवेशन र निर्वाचनलाई विश्वास गर्ने पार्टी हो। त्यसको भातृ संस्थाले पनि नियमित अधिवेशन, आवधिक अधिवेशनलाई सबैभन्दा बढी विश्वास गर्छ। आज मैले अघि पनि भने देशको राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक सबै क्षेत्रको नेतृत्व गर्न सक्ने क्याम्पसका सोभी सभापतिहरू यहाँ हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ हामी लोकतान्त्रिक प्रक्रियालाई मान्छौँ। स्वतन्त्र विद्यार्थी युनियनका देशैभरिका सभापतिलाई बोलाएर, पदाधिकारीलाई बोलाएर, प्रतिनिधिलाई बोलाएर सोभी परिषदको निर्वाचन गर्नुहोस्। निर्वाचन जित्ने साथीलाई हामी सोभी परिषदको अध्यक्ष मान्न तयार छौँ, तर कसैको चिट्ठा त्यो खल्तीमा लभ लेटर दिएर हामी अब कसैलाई पनि सोभी परिषदको अध्यक्ष मान्दैनौँ। त्यो कुरा किमात्र स्वीकार्य हुँदैन। त्यसको हामी खेद प्रकट गर्न चाहन्छौँ यहाँ भनेर हामीले भनेका छौँ।
राजनीति छोड्नको लागि सोभी सभापति त भएनन् होला, हुँदैनन् होला। राजनीति भनेको जुवा हो, त्यो एउटै खालमा भोलि जुवा हान्ने बेलामा भेटघाट हुन्छ। दुजाङ शेर्पासँग भेटघाट हाम्रो महाधिवेशनमा उहाँले अरू बनाउने व्यक्तिसँग भेटघाट होला, तर उहाँसँगको भेटघाट पार्टीको पोलिटिक्समा पनि हाम्रो भेटघाट हुन्छ। त्यति बेला पनि हिसाब किताब हामीले गरौँला, त्यो हिसाब किताब गर्न पनि हामी रेडी छौँ। र आगामी दिनमा नेपाल विद्यार्थी सङ्घबाट सोभियुमा कुनै पनि गलत क्रियाकलाप गर्ने काम र सोभिमाथि हस्तक्षेप गर्ने कार्यक्रम यदि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष नेपाल विद्यार्थी सङ्घका पछि लागेर आज विभागदेखि लिएर कार्य समाधानमा पर्छु भन्ने लोभ लालचमा लागेको केन्द्रीय सदस्य साथीहरूले हस्तक्षेप गर्नुभयो भने देशभरिको सोभि सभापतिको भेला बोलाएर नेपाल विद्यार्थी सङ्घको कार्यालय हस्तक्षेप गरेर म आफै नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको घोषणा गर्न पनि म रेडी हुनेछु। त्यसकारण नेपाल विद्यार्थी सङ्घमा प्रतिनिधित्व गर्ने साथीहरूले पनि देशभरिको सोभि सभापतिलाई समेटेर सोभि परिषदमा तपाईँहरूले हामीलाई चुनावबाट नै प्रतिनिधित्व गरेर आएका हामी एउटा सोभिका स्टेक होल्डर हौँ। त्यसकारणले सोभिबाट नै यो लोकतान्त्रिक पद्धतिलाई सहयोग गरिदिनु हुनलाई म देशभरिबाट प्रतिनिधित्व गर्नुहुने नेपाल विद्यार्थी सङ्घका केन्द्रीय साथीहरू र आज जसले सोभि सभापतिहरूलाई धाक धम्की दिएर पदको लोभ लालच दिएर तँलाई म फलानु प्रदेश सदस्य संयोजक बनाउँछु अरू बनाउँछु भनेर तपाईँहरू लोभ लालचमा पर्नु भएको सोभि सभापति पदाधिकारी सदस्य मित्रहरूलाई पनि म यही पत्रकार सम्मेलन मार्फतबाट हाम्रो जेठ 26 गते मिति घोषणा भइसकेको अधिवेशनमा सहभागी भई सभ्य भव्य रूपले समापन गर्नलाई तपाईँहरूले सहयोग गर्नुहोस्।
पछिल्लो समय नेपाल विद्यार्थी सङ्घभित्र गलत प्रवृत्तिले सङ्गठनलाई एउटा एनजिओ जसरी चलाउन खोजिरहेको छ, यसप्रति सम्पूर्ण स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू घोर भर्त्सना गर्दछौँ। र पछिल्लो समय म धेरै हाम्रोसँग केही समय कम भएका कारण धेरै कुरा राख्न चाहन्न। पछिल्लो समय स्वतन्त्र विद्यार्थी युनियन विगत 14 वर्षदेखि नभइरहेको अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घ पहिलो भएर आइरहँदाखेरि स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव गराउन नसक्नु नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कमिटीको एक किसिमको कमजोरी देख्न सकिन्छ। र कमजोरी हुँदै गर्दा उहाँले सरसल्लाह गरेर अथवा विधि विधान सम्मत गर्नुपर्ने सबै सभापतिहरूको माग हुँदै गर्दाखेरि आफू नजिकको वा आफूलाई पाएक पर्ने सभापतिलाई हस्ताक्षर गरेर चिठी दिँदैमा यो किसिमको जुन प्रवृत्तिको चाहिँ उहाँ अघि बढाउनु भएको छ, यसको घोर भर्त्सना गर्न चाहन्छु। र हामीले केही साथीहरूको असहमति रहेको जनाउँदै करिब 80 क्याम्पसका देशभरिबाट निर्वाचित 80 क्याम्पसका सबै सभापतिहरूले पनि हस्ताक्षर गरिसक्नु भएको छ। र यो हस्ताक्षर गरिरहँदाखेरि केन्द्रीय अध्यक्षज्यूले साथीहरूलाई विभिन्न प्रलोभन देखाउने, हस्ताक्षर नगर भन्ने खालका प्रवृत्ति हामीमा जानकारीमा आएको छ। त्यस्ता प्रवृत्ति पनि उहाँलाई रोक्न म यहीँबाट जोरदार माग गर्दछु। र आगामी कार्यक्रममा आगामी दिनमा तत्काल यो जुन उहाँले गर्नुभएको गलत कदम छ त्यसमा नरोकेको खण्डमा हामी थप सङ्घर्षका कार्यक्रम अगाडि बढाउने।
लामो समयपछि झन्डै झन्डै 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न भएको थियो र त्यसै क्रममा हामी सम्पूर्ण क्याम्पसका साथीभाइहरू चुनाव मार्फत हुम्मिएर आज सरस्वती बहुमुखी क्याम्पसमा 25 वर्षपछि एउटा चुनाव जित्न नेपाल विद्यार्थी सङ्घले चुनाव जित्न सफल भएका छौँ। र त्यहाँ सरस्वती बहुमुखी क्याम्पसमा झन्डै झन्डै 8 देखि 9 हजार विद्यार्थीको प्रतिनिधित्व गरेर मैले त्यहाँ चुनावमा भाग लिएर नेपाल विद्यार्थी सङ्घबाट भाग लिएर चुनाव जित्दै गर्दा अहिले स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव नगरिकन, अधिवेशन नगरिकन नितान्त केन्द्रीय अध्यक्षज्यूले आफू निकटको एकजना सभापतिलाई चिठी हस्तान्तरण गर्नुभएको छ। यसको लागि हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण सभापतिहरूले यसमा विमति जनाएका छौँ। हामीले सम्पूर्ण साथीभाइहरूको हस्ताक्षर पनि सङ्कलन गरेका छौँ। उहाँहरूले भन्नुभएको छ हामी अधिवेशनमा जान चाहन्छौँ। त्यसैको लागि हामीले यहाँ भ्यालीमा भएका सम्पूर्ण सभापतिहरूले यसमा क्याम्पेन गरेर सम्पूर्ण देशभरिका सोही सभापतिहरूले हामी कुनै पनि हालतमा अधिवेशन गर्न तयार छौँ, हामी भोट हाल्नको लागि तयार छौँ, हामी चुनावमा उठ्नको लागि तयार छौँ, हामी यो कुरामा केन्द्रीय कार्य समितिलाई सहयोग गर्न तयार छौँ भनिराख्दाखेरि पनि उहाँले आफू निकटका सोभी सभापतिलाई एउटा जुन किसिमले एउटा अवैधानिक ढङ्गले चिठी हस्तान्तरण गर्नुभयो त्यसमा हाम्रो घोर आपत्ति छ। र त्यसैको निम्ति आज यो प्रेस विज्ञप्ति, प्रेस मिट हामीले यहाँ प्रेस मिट आयोजना गरेका हौँ र त्यसका लागि सम्पूर्ण सभापतिहरूको आपत्ति छ। हामी लोकतान्त्रिक पद्धतिबाट बनेको पार्टी नेपाली काङ्ग्रेस, त्यसैको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ हामी पूर्ण रूपमा अधिवेशनमा जान तयार छौँ। अधिवेशन गराउनुहोस्, अधिवेशनमा हामी गएर चुनाव जित्नको लागि, चुनावमा होमिनको लागि हामी तयार छौँ भन्न पनि म यही मञ्चबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र केन्द्रीय अध्यक्षज्यूलाई के पनि भन्न चाहन्छु भने तपाईँले आफ्नो निकट त्यसरी आफूलाई मन लागेको बेलामा जोसुकैलाई चिठी बाँड्ने होइन। यो भनेको अधिवेशनको प्रक्रियामा जानुपर्छ, एउटा भेला राख्नुपर्छ। हामी यहाँ 14 अञ्चल 77 जिल्लाका साथीभाइहरू जम्मा भएर एउटा एक किसिमको त्यहाँ चाहिँ भेला राखेर भेलाबाट एउटा प्रशिक्षण तालिम पनि दिएर अथवा त्यहाँबाट एउटा कुनै सर्वसम्मत ढङ्गले चाहिँ सभापति निर्वाचित गरेको भए त्यसलाई अलि सुहाउँदो हुन्थ्यो। तर अहिले उहाँले आफ्नो मनमानी ढङ्गले गरेको कुरामा हामी कुनै पनि हालतमा स्वीकार्ने छैनौँ। त्यही भएर अधिवेशनको प्रक्रियामा जानुहोस्। स्ववियु परिषदको अध्यक्षले पनि अधिवेशनको चुनावको लागि जेठ 26 गते उहाँहरूले मिति तोकिसक्नु भएको छ। त्यही भएर त्यसलाई टेकेर हुन्छ अथवा त्यसलाई अहिले भ्याइन भने त्यसलाई सारेर हुन्छ कि तपाईँ अधिवेशनमा जानुहोस्, हामी चुनावमा होमिन तयार छौँ, हामी चुनावमा लड्न तयार छौँ भन्ने पनि म यही अगाडिबाट यही मञ्चबाट यहाँ सम्पूर्णलाई जानकारी दिन चाहन्छु।
स्वतन्त्र विद्यार्थी युनियन परिषदको चुनाव हाम्रो स्वतन्त्र विद्यार्थी युनियन 2079 चैत्र 5 गते सम्पन्न भएपछि तपाईँको समयमै अधिवेशन गर्नुपर्ने पुरा नगरिकन 14 महिनासम्म लामो समयसम्म आउँदाखेरि एउटा नेतृत्वपनको एउटा अल्छीपन, एउटा कमजोरी र लाचारीपन भन्ने बुझिन्छ। आज विभिन्न मित्र सङ्गठनका अन्य सोभिद्वारा, क्रान्तिकारीद्वारा उनीहरूले स्ववियु परिषद गठन गरेर पनि एउटा प्रशिक्षण दिइसकेको छ। आज हाम्रो नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित सम्पूर्ण स्ववियु सभापतिहरूलाई आजसम्म 1 वर्ष 2 महिना हुँदासम्म एउटा विद्यार्थी नेपाल विद्यार्थी सङ्गठनले एउटा प्रशिक्षण कार्यक्रम दिन सकेको छैन, सम्पूर्णलाई भेला गर्न सकेको छैन। र त्यसको बावजुद पनि 14 महिनापछि, त्यसको बावजुद पनि तपाईँको 14 महिनापछि चाहिँ एउटा अमुक व्यक्तिलाई, आफ्नो निकट व्यक्तिलाई टिकट दिँदा, चिठी लेखेर दिइदिँदाखेरि एउटा सङ्गठनको मर्म सिद्धान्तभन्दा बाहिर गएर दिएको यस चिठी हामी सम्पूर्ण स्ववियु सभापतिहरूलाई मान्य हुने छैन।